थियौँ, तर अहिले झन्डै डबल मतले चाहिँ जितेका छौँ, एमाले काङ्ग्रेसको गठबन्धनलाई जितेका छौँ। अनि खास गरी आधार इलाकामा रोल्पा रुकुममा आउँदाखेरि खास गरी तपाईँहरूलाई थाहा छ, पुथा उत्तरगङ्गा गाउँपालिकामा उनीहरू पुरै गठबन्धन बनाएर लागे, तर हामीले निकै ठुलो फासलाका साथ 1500 को अन्तरले जित्यौँ र निर्विरोध पनि बनायौँ। तपाईँहरूलाई थाहा छ, यो फेरि अर्को म्यासेज हो। हाम्रो आधार इलाकामा हामीले लामो समय सत्ता सञ्चालन गरिरहँदा केही असन्तुष्टिहरू छन्, केही कुराहरू हामीले म्यानेज गर्न सकेका छैनौँ, केही नयाँ दिन नसकेका छौँ। तैपनि फेरि के हो भने हामी पुरै लाग्यौँ, लागेर मात्रै भएको होइन, केन्द्रबाट एउटा उभार, केन्द्रबाट एउटा म्यासेज आयो, माओवादी फेरि जाग्यो, फेरि उठ्यो भन्ने म्यासेज आयो। त्यस कारणले हामीले त्यो कुरा गऱ्यौँ। र स्थानीय हिसाबले रुकुम जिल्लामा, खास गरी रुकुम जिल्लामा हामीले गुरु योजना बनाएर हिजैबाट विभिन्न प्रकारका योजनाहरू बनाएर मसिना मसिना शिक्षा, स्वास्थ्य लगायतका हाम्रा उत्पादन लगायतका कैयौँ कुरा यद्यपि हामीले सबै कुरा लागू गर्न सकेका छैनौँ। हाम्रो चाहिँ 5 वर्ष, 10 वर्ष, 20 वर्ष योजना थियो, त्यो छ, हामीले कोरेका छौँ। छिटै हामी त्यो योजनालाई फेरि मिड टर्म रिभ्यू गर्छौँ, हामी भनेको मध्यकालीन समीक्षा गर्छौँ र अझ विकास गर्छौँ त्यो योजनालाई। त्यो योजना बनाएर पनि हामी गएका थियौँ। हामी जनताका मुद्दाहरू, जनताका घाँस बाँस कपासका मुद्दाहरू, जनताका चाहिँ चालचलन, उनीहरूका संस्कृति, भाषा संस्कृति आदि इत्यादिका मुद्दाहरू, जनताका चाहिँ जीविका, जनजीविकाको कुराहरू, रोजगारीका कुरा अहिले समस्या भइराखेका छन्, यस्ता कुराहरूलाई अलिकति उत्तरित गर्न अलिकति कोसिस गरेका छौँ। मेरो विचारमा त्यसको म्यासेज हो यो। हामी पूर्वी रुकुमबाट यो म्यासेज दियौँ। पूर्वी रुकुमबाट दिएको म्यासेज भनेको माओवादीको आधार किल्लाबाट, आधार इलाकाबाट दिएको म्यासेज हो यो। यसलाई भट्काउन चाहन्थे उनीहरूले। साँच्चै भन्नुहुन्छ भने आन्तरिक रूपमा चाहिँ यो 70 सालमा पनि एमाले काङ्ग्रेसले गठबन्धन गरेका थिए। आन्तरिक हिसाबले केही ठाउँहरूमा चाहिँ अलिकति एमालेको चाहिँ नेतालाई चाहिँ सपोर्ट गर्नु छ भने अर्कोतिरबाट कमजोर चाहिँ उठाइदिने र आन्तरिक सर्कुलरबाट चाहिँ उतातिर दिने, र कतै चाहिँ काङ्ग्रेसलाई सपोर्ट गर्नु छ भने त्यस्तै प्रकारले तालमेल मिलाउने कामहरू चाहिँ गरेका थिए। र यसपटक पनि उनीहरूले यदि यो पुथा उत्तरगङ्गा गाउँपालिकामा उनीहरूले जितेको भए यो मोडेललाई चाहिँ लिएर चाहिँ उनीहरू चाहिँ जान्थे, तर त्यो भएन। हेर्नुहोस्, यति मात्रै होइन, हामीले यो पत्रकार महासङ्घको चुनावमा हामी एक्लै लड्ने बेला, अहिले उनीहरूले चाहिँ गठबन्धन गर्ने बेला हामी हिजो एउटा मात्रै केन्द्रीय सदस्य अथवा केही जिल्लाहरू मात्र हामी जितेका थियौँ, 11, 10, 11वटा जिल्ला मात्रै जितेका थियौँ। तर अहिले हामीले केन्द्रीय पदाधिकारी लगायत 7-8 जना केन्द्रीय सदस्यहरू र केही प्रदेशहरू र 17वटा चाहिँ जिल्लाहरू हामीले जितेका छौँ। तपाईँहरूलाई यो कुरा थाहा छ। हेर्नुहोस्, यो हामी एक्लै गयौँ, यो फेल भयो उनीहरूको मोडालिटी। उनीहरू चाहिँ सिँगै के अरे उनीहरू चाहिँ एक ढिक्का भएर चाहिँ लड्ने बेला पनि उनीहरू चाहिँ फेल भए। कारण के हो? राजनैतिक कारण हो यो कुरा भनेको। त्यस्तै प्रकारले अरू थुप्रै सङ्घ संस्थाहरूमा यो बिचमा चुनावहरू भएका छन्, ती ठाउँहरूमा पनि यस्तै भइराखेको छ। नेपालको पर्यटन बोर्डमा नेपालको Trekking Agencies Association of Nepal तान भनेर भनिन्छ, निकै ठुलो पर्यटनको क्षेत्रमा चाहिँ भनिन्छ। त्यसमा हाम्रो उनीहरूको गठबन्धनको विरुद्धमा चाहिँ हाम्रो कमरेडले एकजना चाहिँ सागर पाण्डे भन्ने कमरेडले चाहिँ जित्नुभयो। यस्ता थुप्रै कुराहरू चाहिँ अहिले भइराखेका छन् र अहिले माओवादी फेरि चाहिँ बौराउन थालेको छ, माओवादी फेरि चाहिँ उम्रिन फेरि चाहिँ नयाँ ढङ्गले चाहिँ जान थालिराखेको छ भन्ने कुरा हो। परिस्थिति अहिले चाहिँ यसो छ। तर यसमा एमाले काङ्ग्रेसहरू यो अहिलेको व्यवस्थालाई, अहिलेको व्यवस्थामा आएको खास गरी सङ्घीयतालाई, समानुपातिकतालाई अनि यस्तै प्रकारका कुराहरूलाई चाहिँ उनीहरूले हटाउन चाहन्छन्। उनीहरू सङ्घीयता विरोधी हुन्, उनीहरू भनेको महिला विरोधी हुन्, उनीहरू चाहिँ दलित विरोधी हुन्, मधेस जनजाति गरिबहरूको विरोधी हुन्, उनीहरू चाहिँ अल्पसङ्ख्यकहरूलाई चाहिँ अधिकार दिने कुराको विरोधी हुन्। त्यसकारणले उनीहरूले यो गठबन्धन सुरु गरेको नै के हो भने यो संविधानमा भएको कुरा सङ्घीयतालाई चाहिँ हटाउन सकिन्छ कि भनेर उनीहरू अहिले संविधान संशोधनको कुरा उठाइराखेका छन्। हामीले खबरदारी गर्नुपर्छ, हामीले ठाउँ ठाउँ गाउँ गाउँबाट खबरदारी गर्न चाहिँ जरुरी छ। त्यो कुरा चाहिँ सफल हुन दिनु हुँदैन हामीले, किनकि हामीले नेपालका सबै जनताहरू, नेपालका चाहिँ आदिवासी, जनजाति, दलित, महिला र गरिबहरूको, किसानहरूको, मजदुरहरूको, युवाहरूको पक्षमा उनीहरूलाई चाहिँ अधिकार दिने कुरामा चाहिँ 10 वर्ष जनयुद्धले लिएको उभार र त्यसपछिको संविधानले गरेको व्यवस्थालाई उनीहरूले चाहिँ भट्टाउन चाहन्छन्। उनीहरू त्यसरी गइराखेका छन्। त्यस कारणले गर्दा यो कुरा स्थापित गर्न जरुरी छ। यता अर्को कुरा, हाम्रो व्यवस्था, हाम्रो सङ्घीयता, हाम्रा कामकाजहरूमा कैयौँ कमीहरू छन्। यसलाई चाहिँ फेरि हामीले चाहिँ त्यो परिवर्तनको अथवा संविधान संशोधनको एजेन्डा लिने र त्यस प्रकारले त्यो संशोधनको एजेन्डालाई अगाडि बढाउने अधिकार भनेको माओवादीलाई छ। किनभने माओवादी भनेको यस्तो एउटा पार्टी, अनौठो पार्टी भयो कि सबभन्दा बढी छलफल, सबभन्दा बढी विरोध पनि संविधान बनाउँदाखेरि यही पार्टीले गर्यो, तर सबभन्दा बढी चाहिँ के अरे संविधान बनाउनको निम्ति भूमिका पनि यसैले खेल्यो। त्यसो हुनाले संविधान घोषणा गर्दाखेरि हामीले हाम्रो नोट अफ डिसेन्ट लेखेका छौँ। हामीले चाहिँ कैयौँ असहमतिहरू दर्ज गरेर चाहिँ संविधान बनाएको। संविधान भनेको एउटा गतिशील दस्तावेज हो, त्यसलाई चाहिँ संशोधन गर्दै जानुपर्छ। अहिलेको अवस्थामा कैयौँ कुराहरू चाहिँ पुगेका छैनन्, त्यसलाई पुर्याएर जानुपर्छ, अधिकारहरूलाई चाहिँ थपेर जानुपर्छ भनेर चाहिँ हामीले भनेका हौँ।